यातायात जाने काम थियो, अनि यातायात जान छोडेर साहुले काम गर्न आउनु भन्नुभयो। अनि घर बसिरहेको मान्छेलाई जानै पऱ्यो, बसिरहनु सट्टा भनेर गएँ। अनि टिफरमा माटो लोड गर्ने क्रममा काम गर्नेहरूले अलिअलि अल्छी गर्यो। अनि सघाउनु जाँदाखेरि माटोको ढिस्को आएर ढाडमा लाग्यो, ढाड भाँचेर म यस्तो भएँ। झ्याप्पै माटो आएर अब मेरो ढाड र खुट्टा भाँचेको नि मैले सुनेँ क्या, अब प्याट्ट पड्केको नि सुनेँ यो ढाड र खुट्टा भाँचेको। अनि म केही बोल्नै सकिनँ, केही कराउनै सकिनँ क्या, म त्यत्तिकै अलमल्ल परेँ। अब एकैचोटि बोल्न सक्ने भए म हस्पिटल गएपछि अलिअलि सास आउनु थाल्यो। काम गर्नेहरूलाई सघाउनु गएको अलिक अल्छी अल्छी गऱ्यो तिनीहरूले। मङ्सिरको अलिअलि हिजोको दिनमा, हिजो ठ्याक्कै 2 वर्ष भयो म यस्तो भएको। त्यतिखेर अलिक काम चर्कै चलिरहेको थियो, उनीहरूले पनि अलिअलि काम गर्न अल्छी गरेर अनि सघाउनु जाँदाखेरि चाहिँ सघाउने क्रममा यस्तो भयो।
धेरै टाढा घटना भएको होइन, यहीँ तल नजिकै हो। अनि म त त्यो दिन सुतिरहेको थिएँ। अनि त्यस्तो भइसकेपछि माइजूलाई फोन आएछ, माथि माइजूलाई। मान्छेको जिन्दगीमा दुःख लेखेको रहेछ, दुःख त अब भोग्नै पर्ने। मैले त्यतिखेर भनेको थिएँ कि मैले सहन नसकेर मैले भनेँ, सिस्टर सिस्टर मर्ने सुई पाइन्छ अरे, बरु मलाई सुई लगाएर मारिदिनुहोस्, म यो संसारमा बाँच्न चाहन्न, के आशले बाँच्ने अब। बङ्गा हस्पिटल लग्यो डाइरेक्ट लैसकेपछि उहाँको खुट्टा पनि भाँचिएको, ढाड पनि भाँचिएको। अनि त्यहाँ वास्ता नगरिसकेपछि 3-4 हस्पिटल अब भनौँ न अलिअलि कसैले ऋणमा पत्याएको मान्छेहरूले अहिलेसम्म हस्पिटल चार्यो। अब अलिअलि भएको गहनाहरू पनि बेच्यो। अहिले अब केही पनि छैन हामीसँग, एक रुपियाँ पनि सम्पत्ति नभएर अहिले मेरो उहाँले दिनुभएको मायाको चिनोभन्दा पनि उहाँलाई चाँडोभन्दा चाँडो ठिक गरौँ भन्ने लाग्छ नि। तर के गर्नु लागेर हामीसँग एक रुपियाँ पैसा पनि छैन। साहुहरूले गर्नुभएको थियो, पहिला गर्नुभएको थियो, अब उहाँहरू पनि धेरै अहिले अब यता न उता भएर बसेको छ। अब औषधि खर्च पनि धेरै लाग्छ उहाँलाई। अब दिसादेखि लिएर पिसाबसम्म 2-2 घन्टामा दिसा निकाल्नुपर्छ, पिसाब निकाल्नुपर्छ, दिनकै चाहिँ दिसा गराउनुपर्छ, सबै औषधि भएर गर्नुपर्छ। मर्न त खोजेको हामी दुवैजना, अब हामी दुवैजना बिख ल्याएर खाऊँ अनि बरु मरौँ। गर्न केही पनि नसकेपछि के गर्ने अब? बाँच्नलाई कहाँबाट ल्याउने सम्पत्ति, खानै परिहाल्यो, लाउनै परिहाल्यो। साथीभाइहरूसँग, उहाँको साथीहरू अब सकुन्जेल त आफन्त हुन्छ नि, नसकेपछि को आउँछ र साथी सपोर्ट गर्नलाई? त्यस्तो उहाँको साथीबाट कोही पनि छैन। सन्तान थियो, उहाँ यस्तो भएपछि, उहाँ यस्तो हुँदाखेरि 1 महिनाको पेटमा थियो। 1 महिनाको पेटमा हुँदाखेरि उहाँलाई स्याहार्दै गएँ, सायद उहाँको केयर भएन होला भनौँ न। त्यसपछि 7-8 महिनापछि मलाई नै अलिक गाह्रो भयो। गाह्रो भइसकेपछि हस्पिटलमा भर्ना गर्नुपर्छ भन्नुभयो डक्टरहरूले। भर्ना गरेर अनि जन्मियो, जन्मिसकेपछि 8 दिनको दिन मऱ्यो।
यस्तो दुःख चाहिँ शत्रुलाई पनि नपरोस् भन्न चाहन्छु म चाहिँ होइन। अब यस्तो दुःख त भोग्नेलाई मात्र थाहा हुन्छ, शत्रुलाई पनि नपरोस् के यस्तो दुःख चाहिँ अब जति मैले भोगेको छु।
हामी दुवैजना त मरौँला, तर बाँच्नेलाई के हाल होला। सम्झी सम्झी मेरो आमा बाउ तर्पेला भनेर मर्न पनि सकिनँ। अहिले बाँचेर पनि केही पनि गर्न सकिनँ। कति लाख ऋण छ, समथिङ त्यही 5-6 लाखै ऋणहरू छ, तिर्न पनि सकेको छैन। ऋण लिँदाखेरि त्यो अवस्थामा थिएँ कि छटपटेर बसेको थिएँ। मैले अबको दिनमा औषधि खर्च कहाँबाट ल्याऊँ, त्यो ऋण कसरी तिर्नु भन्ने मेरो मन भत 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 पोल्छ। एउटा मेरो ज्यान त म मरिदिन नै सक्थेँ, तर मेरो श्रीमान कुहिएर मर्छ भनेर म मर्न सकेको छैन।
झ्याप्पै माटो आएर अब मेरो ढाड र खुट्टा भाँचेको नि मैले सुनेँ क्या, अब प्याट्ट पड्केको नि सुनेँ यो ढाड र खुट्टा भाँचेको। अनि म केही बोल्नै सकिनँ, केही कराउनै सकिनँ क्या, म त्यत्तिकै अलमल्ल परेँ। अब एकैचोटि बोल्न सक्ने भए म हस्पिटल गएपछि अलिअलि सास आउनु थाल्यो।
स्वागत छ सबैलाई, तपाईँहरूलाई सम्पूर्ण मिडियामा।
हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद हजुरहरूलाई नि। मेरो नाम दिनेश मगर।
तपाईँको?
मेरो नाम सुनिता मगर।
ओके, जस्तो कि अहिले चाहिँ हामीले दाईको यस्तो अवस्था देखिरहेका छौँ। अलिकति अफवाह पनि भन्नुभएको थियो 2 वर्ष अगाडि त्यो टिप्परको थोरै दुर्घटनाको कारणले गर्दा आज मेरो जीवन यस्तो भयो भनेर तपाईँले थोरै अघि मलाई अफवाह पनि भन्नुभएको थियो। खासमा त्यो दिनमा चाहिँ के भएको थियो, म सुरुवाती दिनदेखि नै जान्न चाहन्छु।
खासमा म त्यो दिन चाहिँ यातायात जाने काम थियो अनि यातायात जान छोडेर साहुले काम गर्न आउनु भन्नुभयो। अनि घर बसिरहेको मान्छेलाई जानै पऱ्यो, बसिरहनु सट्टा भनेर गएँ। अनि टिफरमा माटो लोड गर्ने क्रममा काम गर्नेहरूले अलिअलि अल्छी गर्यो। अनि सघाउनु जाँदाखेरि माटोको ढिस्को आएर ढाडमा लाग्यो, ढाड भाँचेर म यस्तो भएँ, अपाङ्ग हुनुसम्म पुगेँ म।
जस्तै भन्नुभयो तपाईँले म ड्राइभर गर्थेँ, टिफर चलाउँथेँ भनेर, अनि त्यहाँबाट के किन त अनि तपाईँ त ड्राइभर मान्छे फेरि उता किन जानुभयो, त्यो के थियो कारण?
काम गर्नेहरूलाई सघाउनु गएको, अलिक अल्छी अल्छी गऱ्यो तिनीहरूले। मङ्सिरको अलिअलि हिजोको दिनमा, हिजो ठ्याक्कै 2 वर्ष भयो म यस्तो भएको। त्यतिखेर अलिक काम चर्कै चलिरहेको थियो, उनीहरूले पनि अलिअलि काम गर्न अल्छी गरेर अनि सघाउनु जाँदाखेरि चाहिँ सघाउने क्रममा यस्तो भयो म।
जस्तो कि तपाईँलाई चाहिँ अहिले ठ्याक्कै भएको चाहिँ के हो, कस्तो कहाँदेखि कहाँसम्म नचल्ने हो, के हो अहिले चाहिँ?
मेरो चाहिँ भाँचेको ढाड हो अनि कम्मरदेखि मुनतिर चल्दैन, दिसा पिसाब पनि सबै औषधिको माध्यमबाट नै निकाल्नुपर्छ।
भनेपछि कम्मरदेखि
हजुर, कम्मरदेखि मुनतिर खुट्टाहरू सबै केही थाहा हुँदैन। हजुर,
ओके, भाउजूलाई मैले सोध्न चाहेँ, कसरी थाहा पाउनुभयो? दाइ त ड्राइभर बाहिर बाहिर हिँड्न पर्ने मान्छे होइन, तपाईँ त घरमै हुनुहुन्थ्यो होला सायद, कसरी थाहा पाउनुभयो यो घटना भयो भनेर?
धेरै टाढा घटना भएको होइन, यहीँ तल नजिकै हो। अनि म त त्यो दिन सुतिरहेको थिएँ। अनि त्यस्तो भइसकेपछि माइजूलाई फोन आएछ, माथि माइजूलाई। माइजूले पालो अनि सुन्ता सुन्ता यस्तो भयो यसलाई भन्नुभयो। अनि म पनि हतार हतार दौडेर जाँदा उहाँलाई गाडीमा हालेर लिएर आइसकेको रहेछ। बाटैमा भेट भयो अनि त्यहीँबाट
त्यहीँबाट
गएको। अपाङ्ग हस्पिटल लग्यो डाइरेक्ट। लैसकेपछि उहाँको खुट्टा पनि भाँचिएको, ढाड पनि भाँचिएको। अनि त्यहाँ वास्ता नगरिसकेपछि क्याम्सी लग्यो। क्याम्सीमा लगेर 9 दिनपछि उसको अपरेसन भयो। अपरेसन भइसकेपछि उहाँको अहिलेसम्म केही पनि थाहा हुँदैन, खुट्टाहरू अवस्था यस्तै छ।
यस्तै छ।
हस्पिटल 3-4 हस्पिटल अब भनौँ न, अलिअलि कसैले ऋणमा पत्याएको मान्छेहरूले अहिलेसम्म हस्पिटल चार्यो। अब अलिअलि भएको गहनाहरू पनि बेच्यो। अहिले अब केही पनि छैन हामीसँग, एक रुपियाँ पनि सम्पत्ति नभएर अहिले अवस्था गरिरहेको छ।
ओके, मैले भाउजूलाई नै फेरि पनि सोध्न चाहेँ, के भन्नुभएको छ डक्टरले, हस्पिटलले के भन्नुभएको छ, कहिलेसम्म उपचार सम्भव हुन्छ भन्नुभएको छ, के छ?
उपचार गर्दै जानु, बिस्तारै हुने रोग हो भन्नुभएको छ। एकैचोटि हुने रोग होइन, अब उपचार गर्दै जानुहोस् अनि त्यसै बिस्तारै हुन्छ पछि भन्नुभएको थियो।
ओके, दाइलाई सोध्न चाहन्छु म, दुख्ने पोल्ने त्यस्तो केही हुन्छ कि हुँदैन, छटपटी त्यस्तो केही?
दुख्ने पोख्ने चाहिँ खासै केही हुँदैन। बेला बेलामा चाहिँ पोल्छ खुट्टा, यो पैतालाहरू, अनि पैतालामा चिलाउने, यो लेफ्ट साइडको खुट्टाको पैताला चाहिँ चिलाउँछ। अनि यो पोल्ने अलिअलि, खासै दुख्नु चाहिँ दुख्दैन।
ओके, म भाउजूलाई सोध्न चाहन्छु, तपाईँहरूले अलिकति मलाई अफमा पनि भन्नुभएको थियो र म दर्शकलाई पनि थोरै भन्न चाहन्छु। के भन्नुभएको थियो भने हाम्रो लभ म्यारेज त्यो पछि हाम्रो विवाह भयो भनेर भन्नुभएको थियो। उहाँले मायाको स्वरूप तपाईँलाई विवाहमा धेरै सुनचाँदी धेरै नसके पनि थोरै थोरै सुनचाँदीहरू दिनुभएको थियो होला उहाँको मायाको चिनो। अहिले तपाईँले पनि भन्नुभयो मैले सबै सम्पत्तिहरू पनि बेचेँ, सुनहरू पनि मैले सबै बेचेँ भनेर। त्यो सबै चिजहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ कि उहाँको मायाको चिनो छैन अहिले, उहाँको अवस्था पनि यस्तो छ, के जस्तो लाग्छ त्यो सबै सम्झिँदा?
मेरो उहाँले दिनुभएको मायाको चिनोभन्दा पनि उहाँलाई चाँडोभन्दा चाँडो ठिक गरौँ भन्ने लाग्छ नि। तर के गर्नु लागेर हामीसँग एक रुपियाँ पैसा पनि छैन। साहुहरूले गर्नुभएको थियो, पहिला गर्नुभएको थियो। अब उहाँहरू पनि धेरै धनी हुनुहुन्न, काटे रगत आउँछ। उहाँहरूसँग पनि अब कति माग्नु, 2 वर्ष बितिसक्यो। अब उहाँले नि भए त दिनु, नभए कहाँबाट ल्याएर दिनु। नगर्नु भएको होइन, गर्नुभएको हो, तर अहिले उहाँहरूसँगै छैन त उहाँले कहाँबाट ल्याएर दियोस्। अनि अहिले अब यता न उता भएर बसेको छ। अब औषधि खर्च पनि धेरै लाग्छ उहाँलाई। अब दिसादेखि लिएर पिसाबसम्म 2-2 घन्टामा दिसा निकाल्नुपर्छ, पिसाब निकाल्नुपर्छ, दिनकै चाहिँ दिसा गराउनुपर्छ, सबै औषधि भएर गर्नुपर्छ। रुवा डिटोल पानी सबै किनेकै भरमा। म कमाउन जाउँ त कता जाउँ, उहाँलाई स्याहार गर्दै ठिक्क हुन्छ। बिहानदेखि बेलुकासम्म न राति सुत्न पाउँछु न दिनमा सुत्न पाउँछु, जिन्दगी यस्तै छ।
अहिले चाहिँ अवस्था निकै नै नाजुक छ, हामीले पनि देखिरहेका छौँ होइन। यस्तो छ, सहयोग आउने ठाउँ पनि कतै पनि छैन, ऋण पनि धेरै छ पनि भन्नुभएको थियो। फ्यामिलीबाट चाहिँ यो अवस्थामा कतिको सहयोग आइरहेको छ? फ्यामिली, छरछिमेक, साथीभाइ?
फ्यामिलीबाट गरिरहनु भएको छ, उहाँहरूसँग पनि छैन, कहाँबाट ल्याएर गरोस्। साथीभाइहरूसँग, उहाँको साथीहरू अब सकुन्जेल त आफन्त हुन्छ नि, नसकेपछि को आउँछ र साथी सपोर्ट गर्नलाई। त्यस्तो उहाँको साथीबाट कोही पनि छैन। गर्नुभएको थियो एकजना दुईजना साथीहरूले चाहिँ हस्पिटलमै 2-3 हजार जति दिनुभएको रहेछ होइन।
त्यस्तै होइन।
त्यहाँभन्दा उहाँको साथीहरूले एक पैसा पनि सपोर्ट गर्नु भएन।
सोध्न चाहन्छु, विवाह गरेको कति वर्ष भयो?
विवाह गरेको 5 वर्ष भयो। यस्तो भएको हिजोको दिनमा ठ्याक्कै 2 वर्ष पुरा भयो।
सन्तान के कस्तो छ?
हजुर, सन्तान थियो। उहाँ यस्तो भएपछि, उहाँ यस्तो हुँदाखेरि 1 महिनाको पेटमा थियो। 1 महिनाको पेटमा हुँदाखेरि उहाँलाई स्याहार्दै गएँ। सायद उहाँको केयर भएन होला भनौँ न। त्यसपछि 7-8 महिनापछि मलाई नै अलिक गाह्रो भयो। गाह्रो भइसकेपछि हस्पिटलमा भर्ना गर्नुपर्छ भन्नुभयो डक्टरहरूले। भर्ना गरेर अनि जन्मियो। जन्मिसकेपछि 8 दिनको दिन मऱ्यो। त्यो नानी जन्मिएको पैसा पनि सबै भेन्टिलेसनमै उ गरिरहेको थियो। पहिलादेखि दबाईहरू चढाइरहेको थियो। अब नानी अहिले नै व्यथा नलाग्ने दबाई दियो भने पेटमा 1-2 महिना अलिक ठुलो हुन्छ भन्ने डक्टरहरूको सल्लाह थियो। दबाईहरू धेरै नै चढाइरहेको थियो, पैसाहरू धेरै सकिसकेको थियो। नानी जन्मिसकेपछि भेन्टिलेसनको लेसनै अनि आइसियु नै 8 दिनको दिन मऱ्यो।
दाइलाई पनि सोध्न चाहन्छु, आफ्नो अवस्था यस्तो पनि भइरहेको थियो नाजुक, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँलाई फेरि हस्पिटल पनि लगियो 8 महिनामा होइन, उहाँलाई अलिकति धेरै नै गाह्रो भएर फेरि 8 दिनमा छोरीको पनि मृत्यु भयो, आफ्नो पनि अवस्था यस्तो, घरको अवस्था यस्तो, त्यो सबै चिजहरू आफैले भोग्नु पर्दा चाहिँ कस्तो लाग्यो कि तपाईँलाई? तपाईँको आफ्नो जीवन देख्दाखेरि कस्तो लाग्यो?
यस्तो दुःख चाहिँ शत्रुलाई पनि नपरोस् भन्न चाहन्छु म चाहिँ होइन। अब यस्तो दुःख त भोग्नेलाई मात्र थाहा हुन्छ, शत्रुलाई पनि नपरोस् के यस्तो दुःख चाहिँ। अब जति मैले भोगेको छु, अब जति म यस्तो भएँ, त्यो म यस्तो हुँदा नि मलाई केही जस्तो लागेन। म एक दिन ठिक हुन्छु भन्ने आशा लिएर बसेँ। तब छोरी बित्यो अनि म चाहिँ अलिक मन दह्रो हुन छोड्यो कि मेरो चाहिँ। अलिक मन रुन थाल्यो, म मन भुलाउन सकिनँ त्यति पहिला जति चाहिँ। अहिले त्यति खासै मन भुलाउन सक्दिनँ, बेला बेलामा नानीको याद आउँछ, त्यस्तै हो।
चाहिँ कसरी त्यो दुःखहरू भुलाउनु भयो? एकातिर श्रीमान, एकातिर यति धेरै ऋण, एकातिर घरको अवस्था यस्तो, एकातिर फेरि बल्ल बल्ल आमा बन्नुभएको थियो, पहिलो सन्तान थियो, जुन सन्तान पनि गयो 8 दिनमा, राम्ररी अनुहार पनि हेर्न पाउनु भएन, राम्ररी आँखा पनि खुलेको थिएन, कसरी सम्हाल्नुभयो ती सबै क्षणहरू चाहिँ?
के गर्नु, मान्छेको जिन्दगीमा दुःख लेखेको रहेछ, दुःख त अब भोग्नै पर्ने। मैले त्यतिखेर भनेको थिएँ कि मैले सहन नसकेर मैले भनेँ, सिस्टर सिस्टर मर्ने सुई पाइन्छ अरे, बरु मलाई सुई लगाएर मारिदिनुहोस्, म यो संसारमा बाँच्न चाहन्न, के आशले बाँच्ने, अब के उसले बाँच्ने भनेको थिएँ मैले। सिस्टरले त्यस्तो कुरा नगर्नु भन्नुभयो। म सहन नसकेर त्यस्तो न त मर्नलाई काल आउने, मर्न त खोजेको हो हामी दुवैजना। अब हामी दुवैजना बेग्लै आएर खाऊँ अनि बरु मरौँ, गर्न केही पनि नसकेपछि के गर्ने अब? बाँच्नलाई कहाँबाट ल्याउने सम्पत्ति खानै परिहाल्यो, लाउनै परिहाल्यो। न त म कमाउनलाई हिँड्न सक्छु, उसलाई स्याहार गर्दै ठिक्क हुन्छु होइन। हिजोको दिनमा कमाएर ल्याउनुहुन्थ्यो तपाईँले, जिन्दगी हाम्रो कसरी बिताउँला भन्ने सोच थियो। आज सबै बात भुङ्ग भयो। र भनेको थिएँ हामी दुवैजना बरु मरौँ, बाँचेर कुनै काम छैन भने। फेरि एक मनले सोचेँ हामी दुवैजना त मरौँला, तर बाँच्नेलाई के हाल होला, सम्झी सम्झी मेरो आमा बाउ तर्पेला भनेर मर्न पनि सकिनँ। अहिले बाँचेर पनि केही पनि गर्न सकिनँ। कति लाख ऋण छ, समथिङ त्यही 5-6 लाखै ऋणहरू छ, तिर्न पनि सकेको छैन। ऋण लिँदाखेरि त्यो अवस्थामा थिएँ कि छटपटेर बसेको थिएँ। कसैले एक दुई पैसा ऋण दिएदेखि नि यो हस्पिटलबाट निकाल्नुहुन्थ्यो भन्ने अवस्थामा थिएँ। ऋण बल्ल बल्ल खोजेर तिरेँ, तर अहिले त्यो ऋण मैले तिर्न सकेको छैन। घरिघरि सम्झिन्छु कसरी तिर्ने त्यो ऋण। अब उहाँको लागि औषधि गर्नै मलाई सक्दिनँ, पुग्दैन। उहाँ अब औषधि ऋण मैले कसरी तिर्ने भनेर चिन्ता लाग्छ। घरिघरि एक्लै बसेर एक्लै बस्न सक्दिनँ म, सोच्दा सोच्दै मेरो टाउको दुख्छ।
साथीहरूसँग बसेर कुरा गर्छु, हाँस्छु एकछिनको लागि, तर भित्र मनदेखि नै रुएको हुन्छ मेरो। बाहिरी हाँस्छु त एकछिनको लागि हाँस्छु उनीहरूसँग। अनि उनीहरूले भन्छ कतै जाउँ न आज रमाइलो गर्न, तर मेरो मनै मान्दैन। म रमाइलो गर्नु गएर के गर्नु, मेरो घरमा श्रीमान त्यस्तो छ एकातिर। मैले अबको दिनमा मैले औषधि खर्च कहाँबाट ल्याऊँ, त्यो ऋण कसरी तिर्नु भन्ने मेरो मन भत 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 पोल्छ। एउटा मेरो ज्यान त म मरिदिन नै सक्थेँ, तर मेरो श्रीमान कुहिएर मर्छ भनेर म मर्न सकेको छैन।
थोरै म दाइलाई पनि सोध्न चाहन्छु, यो सबै घटनाहरू चाहिँ आफ्नै जीवनमा घट्यो, सपना जस्तो लाग्छ कि लाग्दैन कहिले?
सपना जस्तो लागिहाल्छ नि। अब म यस्तो हुँदाखेरि खासै केही जस्तो लागेन, यस्तो माटोले पुर्ने बित्तिकै खासै केही जस्तो लागेन। अनि हस्पिटल लगेर राख्यो, हस्पिटलमा लगेर राखेपछि यो दुखाइको लट्टाउने औषधि दिएर राखेको छ। एक निन्द्रा सुतेँ म, अनि बिउजिँदा छाँगाबाट झरे जस्तो भयो क्या म त। अनि ओहो म त यस्तो रहेछु भने सपना जस्तै भएर अहिले पनि त्यो दिनहरू याद आउँछ, त्यो काली लाग्दो दिनको सपना जस्तै भयो।
जब तपाईँ ती मान्छेहरूलाई सहयोग गर्न जानुभयो, काम गरेन भनेर भन्नुभएको थियो, सहयोग गर्न जाँदा एक्कासी आएर तपाईँलाई पुर्यो, त्यतिखेर चाहिँ कस्तो भयो कि ला अब मलाई त के भयो कि होइन, भनौँ न अब त्यत्रो ठुलो माटोले पुरिसकेपछि त यस्तो अवस्था हुन्छु कि जस्तो लागेको थियो कि लागेको थिएन, अथवा भनौँ न ती मर्छु कि जस्तो, त्यो कस्तो खालको फिल भयो या तपाईँ बेहोसी भयो के भयो?
त्यस्तो बेहोस हुने चाहिँ त्यस्तो भएन। झ्यापै माटो आएर अब मेरो ढाड र खुट्टा भाँचेको नि मैले सुनेँ क्या, अब प्याट्ट पड्केको नि सुनेँ यो ढाड र खुट्टा भाँचेको। अनि म केही बोल्नै सकिनँ, केही कराउनै सकिनँ क्या, म त्यत्तिकै अलमल्ल परेँ। अब एकैचोटि बोल्न सक्ने भए म हस्पिटल गएपछि अलिअलि सास आउनु थाल्यो।
परिवार चाहिँ कसरी चलाउँदै हुनुहुन्छ, आम्दानीको स्रोत के हो?
आम्दानीको स्रोत साइला देवरले कमाएर ल्याएर खानु भएको छ। माइला देवर विदेशमा हुनुहुन्छ, उहाँको पनि त्यति पैसा तलब छैन भनौँ न, उहाँले पनि पठाउनुहुन्छ, घर भाडा तिर्यो, त्यही हो। औषधि खर्च गर्नलाई कहिले ऋण गर्नुपर्छ, कहिले के गर्नुपर्छ, त्यही ऋणै ऋण छ भनौँ न।
उपचार गराउनु पर्छ होला, कसरी उपचार गराउँदै हुनुहुन्छ, सहयोगहरू कसरी जुटाउँदै हुनुहुन्छ या गराउनु भएको छैन?
अब सकुन्जेल त आफैले भ्याएसम्म आफैले गरियो उपचार, घरमै पनि डक्टर ल्याएर उहाँलाई अकुपङ्चर गराइयो। अहिले त अब कहीँ कतैबाट ल्याउने पैसा नभएर त्यत्तिकै उहाँलाई घरमै राख्नु परेको छ। घरमै राख्दा पनि उहाँलाई दिउँसो खाजा खुवाउनेसम्म मसँग एक रुपियाँ पैसा नहुँदाखेरि मलाई म बाँचेको के पनि कुनै छैन जस्तो लाग्छ कि म बाँचेको अर्थै छैन। किनकि मेरो बुढो यस्तो बिरामी हुँदाखेरि मैले उसलाई एक छाक खाजा खुवाउन सकिनँ भने म श्रीमती भएको के काम जस्तो लाग्छ। तर के गर्नु, हामीसँग पैसै हुँदैन। एक डल्ला लुगा उहाँको पिसाब लिक हुन्छ रातभरि दिनभरि उहाँको लुगा धुनलाई एक डल्ला साबुन ल्याउनेसम्म हामीसँग पैसा हुँदैन। त्यस्तो छ।
तपाईँ एउटा समाजमा पनि उदाहरणीय महिला पनि हुनुहुन्छ, श्रीमानको अवस्था यस्तो हुँदा पनि घर धानेर बसिरहनु भएको छ, जसो जसो बाँचिरहनु भएको छ होइन, भनौँ न जसरी पनि जीवनलाई अगाडि बढाउने कोसिस गरिरहनु भएको छ, त्यो दिनको पर्खाइमा पनि हुनुहुन्छ जुन दिन चाहिँ श्रीमान निको हुनुहुन्छ भनेर पनि त्यो दिनको पर्खाइमा पनि बसिरहनु भएको छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ डाक्टरले के भन्नुहुन्छ, कति पैसा लाग्छ भनेर भन्नुभएको छ, निको हुन्छ कि हुँदैन के भन्नुभएको छ?
अकुपङ्चरहरू गराउँदै जानु, उसको एक्सर्साइज गर्नु, अनि बिस्तारै ठिक होला भन्नुभएको छ। अब फेरि तिहार पछाडि, तिहार अगाडि हामी दसैँ अगाडि होइन, दसैँ अगाडि हामी नदेवी हस्पिटलमा थियौँ आयुर्वेदिक। अनि त्यसपछि तिहार पछाडि ल्याउँछौँ भनेको थियौँ। हामीसँग एक रुपियाँ पैसा नभएर हामीले लान सकेको छैन। अहिले उहाँलाई घरमै थन्क्याइएको छ।
जस्तो कि पछिल्लो समय समाजमा कस्ता कस्ता खालका मान्छेहरू पनि हुन्छन् जो चाहिँ श्रीमान बाहिर हुँदाखेरि श्रीमतीले सबै सम्पत्ति लगेर जाने हुन्छ होइन। अब तपाईँहरूसँग त त्यो पनि भएन किनकि श्रीमानको अवस्था यस्तो छ र श्रीमानलाई कहिले पनि छोडेर जान्छु म, अब उहाँसँग मेरो जिन्दगी बित्दैन, म नयाँ संसार बसाउँछु भन्ने खालको त्यो सोच चाहिँ तपाईँलाई कहिले आयो कि आएन?
मलाई कहिले पनि आएन त्यस्तो सोच। म त रमाउँला, उहाँ त कुहिएरै थला परेर मर्नुहुन्छ नि, म बाँच्न सक्दिनँ। म छोडेर जानुभन्दा बरु मर्नै तयार छु भन्ने लाग्छ मेरो मनमा।
म उहाँलाई जान सक्दिनँ छोडेर। उहाँले कहिलेकाहीँ भन्नुहुन्छ जाऊ मलाई छोडेर दुःख भयो भन्नुहुन्छ, तर म सक्दिनँ जानलाई। एक रात म कसैको घरमा बसेँ भने मेरो मन यतै हुन्छ। उहाँको एक्सर्साइज गरिदिनु पर्ने खुट्टा जस्तो लाग्छ। छोडेर जान सक्दिनँ म उसलाई।
ओके, यति बेला चाहिँ म दर्शकहरूलाई एउटा के पनि अपिल गर्न चाहन्छु भने उहाँहरूलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, किनकि तपाईँहरूले उहाँको कथालाई पनि बुझिसक्नु भएको छ, उहाँको घर व्यवहार सबै कुराहरू तपाईँहरूले देखिसक्नु भएको छ र उहाँहरूबाट पनि भनिसक्नु भएको छ। र अन्तिममा छौँ, अन्तिममा यति बेला हामीलाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, ती दर्शकहरूलाई कसरी आफूलाई सहयोगको लागि अपिल गर्नुहुन्छ?
हेरिरहनुहुने दर्शकहरूलाई म भन्छु, हजुरहरूले एक दुई रुपियाँ सहयोग गर्नुभयो भने पनि, सबैजनाले सहयोग गर्नुभयो भने हामीलाई धेरै हुन्थ्यो भनेर सहयोग गरिदिनु होला भन्छु। धेरै ऋण छ, अलिअलि तिर्नलाई हजुरहरूको सहयोगले तिर्न पाएदेखि पनि अलि हुन्थ्यो भन्ने लाग्छ।
ओके दाइ, कसरी अपिल गराउनुहुन्छ? हामीलाई यति बेला धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई आफूलाई कसरी सहयोग गरोस् भन्न चाहनुहुन्छ र दर्शकहरूलाई पनि के भन्नुहुन्छ?
जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ सहयोग गरिदिनु, सक्नुहुन्न भने संसारभरि छरेर बस्नुहुने नेपाली दाजुभाइहरूलाई यो भिडियो लाइक सेयर गरेर उहाँहरू मार्फत पुऱ्याएर सहयोग गरिदिन हुन भन्न अनुरोध गर्दछु म।